नेपाल में टॉप नहीं यार, कैसे होगा, छोड़ो।
चलो, मैं जा रही हूँ, मैं लाइव जा रही थी।
वन डन डन, आओ आओ लाइव आओ। Guys, बताओ, मेरा वो हटा ही नहीं है ना, क्योंकि मैं वहां पर थी ना 6 मंथ्स।
स्वागत मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै लेटेस्ट न्युज र भनौँ न, मैले त जहिले पनि हाम्रो भाइबारीको भिडियो बनाउँछु, एलिजा र आइजको भिडियो। अब तपाईँलाई सबैलाई थाहा नै छ साथीहरू होइन। मैले के भन्न चाहनु गएको भने अब चाहिँ कसले चाहिँ भन्यो कि एलिजा चाहिँ लाइभ आएको छैन, एलिजा लाइभमा ऊ आइसकेको छ साथीहरू, फर्ममा आइसकेको छ पुरै। बुहारी नानी अब ठ्याक्क फर्ममा आइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ भिडियो साथीहरू, मैले भिडियो छोटो राखिदिएको छु अहिले साथीहरू। र उनीहरूको अब सबै मिलिसक्यो, उसले भनेको छ कि सबै मिलिसक्यो, अब पुरानो टपिकमा उनीहरूलाई चाहिँ अब चाहिँ कमेन्ट म्यासेज नगर्नु होला साथीहरू। मैले भनिहालेँ नि, बुहारी नानी यस्तो केटी हो कि होइन, सबर पनि गर्छ उसले होइन, तर राम्रो पनि छ, धैर्य पनि गर्छ। यति सानो भयो यति गर्नु भनेको धेरै ठुलो कुरा हो साथीहरू। अनि कसले चाहिँ भन्यो कि हाम्रो बुहारी नानीले भिख माग्छ टिकटकमा, भिख माग्छ कहिले बोले देखाएको छ एलिजा बुहारी नानीले? कहिले बोले देखाएर साथीहरू तपाईँले? गाइज मलाई यति गिफ्ट चाहियो, मलाई यस्तो फल्नुहोस् भनेर कहिले देखाएको छैन। तर यो सबै भनेको यो कुमारहरू, राजकुमारहरू, रमेशहरू, मसाहरू यस्तो टाइपको मान्छेहरूले भनेको क्या साथीहरू, फ्लट हो क्या यिनीहरू, आफै फटा छ अनि अर्कालाई फटा भन्ने, जे पाइ त्यही भन्ने, यस्तो टाइपको हो क्या साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ तपाईँले है त साथी। भन्दै म त के भन्न चाहन्छु भने भाइबारीको त जहिले पनि यसरी उन्नति होस्, तरक्की होस्, राम्रो होस् होइन, उनीहरूको रिलेसन सधैँ राम्रो होस्। अब चाँडै नै छिट्टै खुसी खबर पनि आउँदैछ, उनीहरूलाई चाँडै बिहे गर्दैछ साथीहरू, तपाईँलाई थाहा नै छ होला सबैजनालाई होइन, साह्रै खुसी खबर नै आउँदैछ। तर हेटर्सहरूलाई दुःखी खबर हो कि भनौँ न, एलिजा र आइज मिल्नु भनेको यिनीहरूलाई दुःखी खबर हो, तर फ्यानको लागि चाहिँ एकदमै खुसीको खबर हो कि साथीहरू। किन थाहा छ? किन गर्दा किन है अब चाँडै खुसी खबर आउँदैछ र अनि यसरी नै उन्नति प्रगति भाइ बुहारीले यसो उन्नति प्रगति उनीहरूको भन्नु सधैँ यसो उन्नति प्रगति हो उनीहरूको भनौँ न, सधैँ यसरी मिलेको सबैजनाले देख्नु भन्नु सकोस् र सबैजना जनताले चाहिँ उनीहरूलाई चाहिँ माया गरोस् र कसैले पनि गाली पनि नगरोस्, कसैले बोलेको गाली पनि उनीहरूलाई चाहिँ नलागोस् भन्ने चाहन्छु साथीहरू। म चाहिँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ तपाईँहरूले। र मलाई चाहिँ भनौँ बुहारी नानीको बोली एकदमै राम्रो छ, व्यवहार एकदमै राम्रो छ होइन। जबदेखिको बुहारी नानी भाइको जिन्दगीमा आएसको जिन्दगीमा आएपछि त अलिकति भनौँ न झन् तरक्की उन्नति प्रगति भयो। त्यस कारण जसको नि पछाडि चाहिँ के हुनुपर्छ थाहा छ, केटी हुनुपर्छ कि केटी मान्छे आउने, कोही आमा हुन्छ, कोही छोरी हुन्छ, कोही बुहारी हुन्छ, कोही हजुरआमा हुन्छ, कोही बेटी हुन्छ। जब आएपछि चाहिँ मात्रै जिन्दगीमा राम्रो हुन्छ र उन्नति प्रगति हुन्छ साथीहरू है। केटी मान्छेहरूलाई लक्ष्मीको रूप हो, भगवान हो। त्यस कारणले गर्दाखेरि कहिले पनि कसैलाई पनि नराम्रो वचन पनि नलगाऊ र कहिले पनि कसैलाई पनि नराम्रो वचन पनि नभन्नु भन्नु चाहन्छु साथीहरू। म चाहिँ अब तपाईँलाई कस्तो लाग्छ साथीहरू है त, कमेन्ट र म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ साथी। भन्दै मैले चाहिँ अब भिडियो राखिदिएको छ, अब भिडियोतर्फ पनि जाउँ एकताल बुहारी नानीको यसो भिडियो एकछिन हेरौँ नि त साथीहरू, एकछिन भिडियो हेरौँ र त्यस पछि चाहिँ म के विचारहरू पनि व्यक्त गर्न चाहन्छु है साथीहरू।
नेपाल में टॉप नहीं यार, कैसे होगा, छोड़ो।
चलो, मैं जा रही हूँ, मैं लाइव जा रही थी।
वन डन डन, आओ आओ लाइव आओ। Guys, बताओ, मेरा वो हटा ही नहीं है ना, क्योंकि मैं वहां पर थी ना, 6 मंथ्स थी। Which lip plumper you use? वो उसका क्या बोलते हैं उसको, शीन ग्लाम का तो नहीं होती थी इसमें तो यार। ओए ओए, Guys, double tap, everyone double tap and share the live. क्या सीन है, क्या चल रहा है? कोई एक्सेप्ट तो करो भैया। पता नहीं कौन है ये बंदा। सब डिक्लाइन किए जा रहे हैं मुझको, क्यों ऐसा क्यों है? No one.
लाग्यो साथीहरू। म चाहिँ के भन्छ भने सधैँ पनि यसरी बुहारी नानी भाइले उन्नति प्रगति गरेको देख्नु परोस्। हामी सबैजना नेपाली जनता यहाँनिर भनौँ न विदेशमा बस्ने सबैजनाले देख्नु परोस्, स्वदेश विदेशमा मात्रै होइन सबै देशले देख्नु परोस् र उन्नति प्रगति सधैँ यसरी नै गरिरहोस् भन्नु चाहन्छु म चाहिँ। भाइ बुहारीले सँगसँगै मिलेर चाहिँ उनीहरूले भनौँ न ब्रान्ड त उनीहरूले खोलेकै छ, त्यो ब्रान्डको चाहिँ अब भनौँ न आर्टिकलहरू अलिक धेरै ल्याउनु पर्यो र अलिक विभिन्न किसिमको आर्टिकल ल्याउनु पर्यो। अब गरिमैना आएको जस्तै स्यान्डो भयो होइन तपाईँको, अनि भनौँ न डिजाइन डिजाइनको स्यान्डो भयो तपाईँको, गरिमा के के त्यही बिक्छ त्यही त्यही भाइ बुहारीले चाहिँ आफ्नो ब्रान्डको त झिकाल्नु पर्यो र भाइ बुहारीको ब्रान्ड चाहिँ यत्तिकै चलेको छ साथीहरू। किनभने भाइ जनताले भनौँ न भाइ बुहारीको जनताहरू र सपोर्टरहरू फलोवरहरू फ्यानहरूले त त्यत्तिकै माया गर्छ र मन पनि पराउँछ साथीहरू। किनभने देख्दाखेरि यति राम्रो जोडी छ, बोलीहरू त्यस्तै राम्रो छ र कसले चाहिँ मन पराउँदैन भने बोली र व्यवहार हुनुपर्छ मान्छेको राम्रो र असल, अनि त्यसपछि मात्रै मान्छेले मन पराउने हो न त है, कसैले नि मन पराउँदैन। यति सानो उमेरमा यतिको तरक्की उन्नति प्रगति गर्नु भने धेरै जस्तो लाग्छ है साथीहरू, मलाई एकदमै धेरै भइरहेको छ उनीहरू। किनभने हामीले त्यो ठाउँमा त्यो बेला हामीले के गर्न सकेको थिएन भन्नु त, हामीले केही पनि गर्न सकेको थिएन नि हो। त्यस कारणले गर्दा उनीहरूले चाहिँ धेरै उन्नति प्रगति गरेको छ, किनभने उनीहरूको पछाडि चाहिँ भगवान्को भनौँ न हात छ र भगवान्को आशीर्वाद छ र अहिलेसम्म चाहिँ उनीहरूले उन्नति प्रगति भनौँ न उनीहरूको भाग्यमा भगवान्ले लेखेको थियो, जति जसको भाग्यमा त्यति जति लेखेको हुन्छ त्यति नै पाउँछ र त्योभन्दा धेरै चाहिँ पाउँदैन भन्छ साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ? म त यसमा एकदमै विश्वास लाग्छ साथीहरू। मेरो भगवान्ले त मेरो भाग्यमा के लेखेको छ त्यो चाहिँ मलाई थाहा छैन, अब पछि आएर मेरो पनि केही भइहाल्छ कि होइन साथीहरू। अहिले पनि भगवान्ले त धेरै नै दिएको छ, नदिया भन्नु पनि भगवान्ले त धेरै नै दिएको छ। म चाहिँ भगवान्माथि एकदमै भनौँ न सबैलाई चाहिँ भगवान्ले चाहिँ केही न केही चाहिँ दिन्छ है, धेरै थोरै भए पनि केही न केही चाहिँ दिन्छ। तर भगवान्को पनि अब फेभरेट हुन्छ नि त। जस्तै अब तपाईँले स्टुडेन्ट पढाउनु हुन्छ, 100जना विद्यार्थी छ भने 100जना विद्यार्थीकोमा तपाईँलाई विशेष लाग्यो भने 4-5जना खास खास हुन्छ नि, त्यो करोडौँ जनता, त्यसमा भगवान्ले चाहिँ अब मेन चाहिँ भाइ बुहारीले चाहिँ अलिकति विशेष चाहिँ राखेको जस्तो लाग्छ है साथीहरू मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला साथीहरू भन्दै म चाहिँ आजको लागि चाहिँ जाँदा जाँदै बिदा हुन चाहन्छु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि म जहिले पनि अपडेट गरिरहेको छु भिडियो, कोही बिहान राख्छु किन त बेलुका राख्छु एउटा भिडियो, कहिले काहीँ बेलुका राख्नु मिल्दैन, कामबाट थकिएर आएको हुन्छ साथीहरू। म पनि काम गर्नै परिहाल्यो, कामबाट थाकेर आएको हुन्छ, काम गरेको हुन्छ, त्यस कारण निद्रा लाग्छ, जिउ अलसी हुन्छ, अल्छीपना हुन्छ र भिडियो त्यो राख्नु भ्याउँदैन, त्यसमा नरिसाउनु होला साथीहरू होइन। त्यो बिहान चाहिँ राख्छु म होइन। त्यस कारण तपाईँले यसरी माया गरिदिइराख्नु होला रन्जित दादालाई। म तपाईँको यसरी आभारी हुन्छु, सधैँ यसरी आभारी हुन्छु, भिडियो बनाइरहेको छु। हेरेर आएको भिडियो चाहिँ मैले तपाईँलाई जहिले पनि राखेको छु। अहिले आज के भयो, भोलि के भयो, भरे के हो भनेर है साथी भन्दै बाई, बिदा हुन्छ साथीहरू, बाई।